हेलो, नमस्ते सेवारो यहाँहरूलाई। यो चाहिँ ताप्लेजुङ सदरमुकाम फुङलिङ स्थित शनिबारे हाट हो र यहाँ हरेक शनिबार विशेष गरी ठुलो हाट लाग्ने गर्दछ अनि मङ्गलबार पनि लाग्ने गर्दछ सामान्य रूपमा। र प्रायःजसो धेरैजनासँग चाहिँ शनिबारे हाटमा भेट हुने गर्दछ, किनभने सबैजना सागसब्जी फलफुलहरू किन्नको लागि जाने गर्नुहुन्छ। अनि हामी पनि यो शनिबार चाहिँ हाट गयौँ। हामी यो शनिबार भनेको 2082 साल पौष 26 गते शनिबार थियो। त्यो दिन हामी पिकनिक जान लागेका थियौँ। हामी एकदमै थोरै छौँ टोलीमा, छ सातजना मात्रै थियौँ। पछि हामी 10-11 जना पुग्यौँ सबैजना जोड्दाखेरि। अनि यो हाटमा चाहिँ धेरै चिजहरू पाउँछ होइन, आफूलाई मनपर्ने चिजहरू, अर्ग्यानिक चिजहरू पाउने गर्दछ। अनि त्यस पछाडि हामीले फलफुलमा चाहिँ विशेष गरी सुन्तला नै सिजन भएकोले गर्दा सुन्तला नै किन्यौँ। अनि त्यसपछि यहाँनिर सेलरोटी बनाइसक्नु भएको थियो घरमा हुने टोलीले, हामी सपिङ गर्ने टोली सपिङ गर्न गयौँ। अनि त्यस पछाडि बहिनी प्रेमिकाले चाहिँ यहाँनिर रोस्ट बनाइराख्नु भएको थियो ननभेजहरूको लागि। अनि हामी दुईजना भेजिटेरियन थियौँ, हामी भेजको लागि छुट्टै परिकार बनिरहेको थियो होइन। अनि प्रेमिका चाहिँ एकदम लजाउँछिन्, मुख छोपिरहेकी छिन् उनले चाहिँ। अनि मैले चाहिँ अनुहार देखाउँदिनँ तिम्रो भन्दै भिडियो खिच्दै थिएँ। उनले एकदमै मिठो बनाउँछिन्, मिठो थियो सबै चिजहरू होइन। बहिनीलाई धेरै धेरै धन्यवाद।
छोरी यता हेर, सानी छोरी।
उता ऊ ठुलो मम्मीलाई हेर त।
यता हेर न, यता। हेलो। मेरो भाइ छ है यहाँ चाहिँ। कलुवा।
त्यसपछि हामी अटोमा गयौँ होइन। ठाउँ चाहिँ आफै पत्ता लगाउनुहोस् ल, हामी नजिकै गएको हो सदरमुकामबाट। हामीभन्दा अगाडि एक अटो गइसक्नु भएको थियो। हामी चाहिँ ठुल्ठुलो भएर अटो आउन आँटी नआँटी भइरहेको थियो। हामी यसरी सरर अटोमा गयौँ। अनि दुईजना छोरीहरू पनि थिए, मेरो गाउँ नजिकै छिमेकी बहिनीको छोरीहरू। अनि हामी यसरी पुग्यौँ। अनि हामीले म्याट्रेस लगेका थियौँ, तन्ना लगेका थियौँ होइन। नाच्दै नाच्दै हुनुहुन्छ अटोबाट हामी ओर्लिएर यसरी जाँदैछौँ। अनि छोरीहरूले चाहिँ अलरेडी नै जङ्क फुड त खान नआउने, जङ्क फुड बोकिरहेछन्। अनि यसरी पोका पुन्तुरा बोकेर चाहिँ अनि सबैजना हामी चाहिँ, बहिनी चाहिँ लजाउँदै थिइन्, हामी यसरी गयौँ होइन। ठाउँ पत्ता लगाइसक्नुभयो यहाँहरूले, यहाँ ताप्लेजुङकै हुनुहुन्छ भने त पत्ता लगाइहाल्नु। पक्कै पनि हामी गएपछि पहिले नाच्यौँ एकछिन, जिउ ततायौँ, किन भन्दा हामी खाना खाएर गएको थियौँ नि त। त्यस पछाडि हामीले बस्ने ठाउँको जोहो गऱ्यौँ अथवा भनौँ व्यवस्थापन गऱ्यौँ बस्नको लागि। अनि घरबाटै तन्ना लिएर गएका थियौँ। अनि हामीले केही केही चाहिँ जङ्क फुडहरू पनि थियो होइन, खाना नआउने हो तर कहिलेकाहीँ त हुन्छ नि त, हामी डेली त खाँदैनौँ। अनि त्यस पछाडि हामीले यसरी बस्यौँ। अनि छोरीहरू अनि बच्चा पार्टी यता एकैचोटि उनीहरू मिलिहाले होइन, तिनजना बच्चाहरू थियो। मेरो बहिनी त अलि ठुलै भयो र पनि बच्चै भनौँ न। अनि यसरी हामीले चाहिँ यहाँनिर बस्ने अनि खानेकुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने होइन। अब लेडिजहरूको नर्मल्ली पिकनिक होस् या अन्य पार्टीमा चटपटे त हुने भइ नै हाल्यो होइन, हुनु नै पर्छ नै। अनि यहाँ चटपटे खाने प्लान भइरहेको थियो भनौँ अथवा प्रिपेरेसन भइरहेको थियो होइन। यहाँनिर चाहिँ बहिनीहरूले तयारी गरिरहनु भएको थियो चटपटेको। अनि हामीले चाहिँ घरबाटै केही खानेकुराहरू लिएर गएका थियौँ तयारी गरेर, केही चाहिँ उहीँ गएर खाने भनेर हामी यसरी गरेका थियौँ। अनि हामी एकदम छोटो मिठो अनि रमाइलो पिकनिक भयो होइन। कहिलेकाहीँ चाहिँ त्यही चिज घरमा बनाए पनि बाहिर गएर खाँदा अनि प्रकृतिसँग त्यहीँ रमाउँदा अनि त्यहीँ नाच्दाखेरि एकदमै रमाइलो पनि हुने रहेछ होइन। बहिनीहरूले चाहिँ त्यहाँनिर पोकाहरू खोल्दै हुनुहुन्थ्यो। हामीले सबै कुरालाई चाहिँ पोका पारेर लगेका थियौँ होइन, पोको पारेर लगेका थियौँ। अनि यो हुन्छ नि, गुड आइडिया रहेछ कि यो कुरमुरे अनि चिप्सहरू, चिज बलहरूलाई चाहिँ त्यसको हावा फालेर अनि स्टिच ठोकिदिएपछि थोरै हुँदो रहेछ अनि स्पेस नलिने के, नयाँ आइडिया है। अनि हामी वरिपरि बस्यौँ होइन, जन्ती गएर हामी चाहिँ यसरी गाउँघरमा परालमा बसेर खाने चलन हुन्छ नि त नर्मल्ली।
त्यस्तै नै भइरहेको थियो। अनि हामीले चम्ची चाहिँ भुलेछौँ क्या, यहाँ बहिनीले काठको त्यो काटेको वालामा थियो कि चोइटा चोइटा निकालेर अनि त्यसलाई चाहिँ सफा गरेर ल्याइरहेको थिइन्। अनि सबैजना हाँसी नै रहेको थिए होइन, यो चम्ची पनि अर्ग्यानिक भयो भनेर सबैजना हाँसिरहेको थिए होइन, साथीहरू आन्टीहरू सबै हाँसिराख्नु भएको थियो। अनि यसरी चाहिँ मेरो दिदीले काटिराख्नु भएको थियो, धनियाँ खुर्सानीहरू काटिराख्नु भएको थियो। अनि बहिनीहरूले तयारी गरिराख्नु भएको थियो चटपटे बनाउनको लागि होइन। अनि अलिकति चटपटे खानु राम्रो त होइन, तर पनि अलिकति त्यो साग, धनियाँको सागहरू हालेर खाएपछि अलिकति राम्रो हुन्छ नि त हेल्थको लागि चाहिँ होइन। अनि हामीले चाहिँ चटपटे बनाइरहेको थियौँ। एकदमै रमाइलो भइरहेको थियो होइन, सबैजना बच्चाहरू पनि भएकोले गर्दा पनि होला सायद होइन, एकदमै खुसी लागिरहेको थियो, रमाइलो लागिरहेको थियो। अनि कतिखेर खाइसकेर अनि कतिखेर नाच्ने भन्ने भइरहेको थियो कि सबजनालाई होइन। यसरी बनायौँ। प्लास्टिकमा चाहिँ त्यो मिक्स गर्न इजी भयो नि त, अनि बाल्टीमा चाहिँ सानो भयो, अनि बाल्टीबाट प्लास्टिकमा खन्याएँ फेरि, अनि सफा प्लास्टिकमा खन्याइसके पछाडि चाहिँ त्यसरी बनाउने कुरा भयो। अनि बहिनीले प्लास्टिक हातमा लाएर चाहिँ त्यसलाई मोल्दै थिइन् होइन, अथवा मिक्स गर्दै थिइन्। बहिनीले त्यसरी मिक्स गरिन्, त्यसरी सफा भयो नि त। अनि हामीले चाहिँ धनियाँको ढुटो नभएकोले गर्दाखेरि हामीले चाहिँ फिलुङ्गेको त्यो ढुटो बनाएर लगेको थियौँ, अनि त्यही नै लगायौँ।
भिडियोमा आज मैले भात खाएँ कि खाइनँ होला सोच्ने भिडियो आउँछ र फेरि रमाइलो हुन्छ है।
अनि यसरी चाहिँ बहिनीले बनाउँदै हुनुहुन्थ्यो चटपटे होइन, गफ गर्दै रमाइलो गर्दै बनाउँदै थियौँ हामीले। अलिक बढी नै चटपटे बनायौँ हामीले, खाइ नसकेर फाल्न लोभ लागेर घरमै पनि ल्याएको थियौँ कि चटपटे अलिकति ड्राई नै थियो त्यही भएर। अनि त्यस पछाडि खानेकुराहरूलाई हामीले यसरी राख्यौँ, बिचमा राख्यौँ, अनि वरिपरि मान्छे बस्यौँ होइन। अनि मेरो चाहिँ सेलरोटी बेस्ट नै हो, अनि त्यस पछाडि चटपटे पनि बेस्ट, अनि छोपालेको अचार बेस्ट, पापड पनि बेस्ट, अनि ओखर बेस्ट भइहाल्यो होइन, एकदम बब्बाल मनपर्छ। यो रोस्ट पनि बब्बालै मिठो भएको थियो अरे साथीहरूले भन्नुभएको। म र मेरो ठुलो भाइ चाहिँ भेजिटेरियन भएकोले गर्दा हामीले चाहिँ अरू थोक नै खायौँ होइन, यो हामीले चिकन चाहिँ खाएनौँ। अनि नबिना र मैले किनेर ल्याएको, अनि प्रेमिकाले बनाएको, पैसा मात्रै मैले तिरेको, नबिनाले बोकेर ल्याएको हो होइन। मलाई चाहिँ न्युज भन्न हतार भइरहेको थियो, त्यसले गर्दाखेरि पनि मैले चाहिँ ल्याइनँ। अनि हामी सबैजना
This is our finally picnic. We are enjoying with this. We are very happy. We are very happy. We are enjoying.
यहाँ लाउ तिमी पनि। ठुल्दिदीलाई खै? उता भाइले खानु नखाने अरे नि त।
भाइ खाँदैन हाम्रो भाइ।
अचार लगाइदिउँ त मासु नखानेले।
Hello guys, come on, come on guys.
त्यो त होइन है।
एकछिन न।
त्यो त होइन है।
मलाई पनि त अचार खानु।
एउटा बोकेर त्यो पनि उयो गरौँ न।
फोटो, फोटो भाइ एउटा। त्यसो पारेर खिच्दैन फोटो सबैको। कस्तो छ बहिनी?
मिठो छ।
छोरी? बहिनी? बहिनी? अर्की बहिनी? अर्की बहिनी? अर्की बहिनी? अर्की कान्छी बहिनी? अर्की दिदी?
असाध्यै मिठो छ।
कुकम्यानलाई सबैले एकचोटि thank you, कुकम्यान। Happy birthday.
तिनजना भरे सेलरोटी र के के बनाइसकेर अनि नबिना र यी तिनटै हो नै। लाइनै बसेका छन् है केटी।
त्यही भएर लाइनै बसेको हामी।
त्यसपछि हामी सबैजनाले धमाधम खायौँ होइन, एकदमै रमाइलो भएको थियो। सबैजना मन मिल्ने भएर पनि होला सायद।
हजुर आयो?
दामी टेस्टी।
वाउ।
आवाज सुनिन्छ? माथि माथि आउन, भिडियो गर्दै। आउँदिन है।
फोटो खिच्देऊ?
एउटा।
एउटा मात्रै?
अघि त्यत्रो धेरै खिचेको होइन। हावाले हेर यहाँ भूत जस्तो भएको यस्तो।
सबैभन्दा
मान्छेले। राम्रै भयो होला हौ। लु, स्टाइल गर्नु। भयो अब सानी।
फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यो गीतको स्वर यहाँ अगाडि नाचेको देख्दाखेरि चाहिँ मलाई सुजाता दिदीको याद आइरहेको थियो। अनि यहाँनिर नानीहरू खेल्दै थिए, त्यसमा भाइ बहिनीहरू पनि ठुला पनि खेल्दै थिए, होइन। हामीले यसरी रमाइलो गऱ्यौँ। अनि त्यस पछाडि हामीले बनाएको फोहोरलाई चाहिँ हामीले लिएर जानको लागि हामीले यसरी प्याकिङ गऱ्यौँ, होइन। त्यसपछि मैले सबैजनासँग प्रतिक्रिया
कस्तो भयो बहिनी पिकनिक?
रमाइलो भयो।
आन्टी?
दामी, दामी, दामी।
बहिनी, ऊ कसैलाई म्याट्रेसकै लोभ छ। बहिनी, भाइ?
रमाइलो।
दिदी?
दामी, वाउ, वाउ, वाउ।
छोरी, पिकनिक रमाइलो भयो?
जे बोक्न तयारी।
टोली, पिकनिक कस्तो भयो?
एकदमै रमाइलो गरेर हामी फर्क्यौँ। हामीले उब्रिएको खानेकुरा अनि फोहोर बोकेर आफूले गरेको फोहोर आफैले सफा गर्नु पर्यो नि, कि कसो साथीहरू? अनि जीवनमा दुःख, सङ्घर्ष अनि कष्ट त आइपर्छ नि, तर ती सबै कुरालाई भुलेर हामी रमाउनु पनि त पर्यो नि। फेरि जीवन फर्केर आउँदैन, त्यही भएर रमाइलो गर्नुहोस्। अनि thank you for watching.